अलर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। जेनजी आन्दोलनपछि बनेको काम चलाउको अन्तरिम सरकार कति निरीह छ भन्ने कुरा आज बुधबार गृहमन्त्री ओम प्रकाश अर्यालले बोलाएको वार्तामा दुर्गा प्रसाई समेत नजानुले छर्लङ्ग बनाएको छ। गृहमन्त्री अर्यालले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई बुधबार बिहान वार्ताका लागि बोलाए पनि प्रसाईले मिलेन लेभल तेरो बाउ बोला भन्दै आफू 1 to 1 प्रधानमन्त्री सुशीला कार्कीसँग वार्तामा बस्ने, गृहमन्त्रीसँग आफ्नो लेभल नमिल्ने भन्दै उपस्थित नै भएनन्। गृहमन्त्री अर्यालले बोलाएको वार्तामा आफ्नो अभियन्ताका केही प्रतिनिधिहरू पठाएर घुमाउरो पारामा दुर्गा प्रसाईले अब यो देशमा प्रसाई एउटा बलियो शक्ति हो भन्ने सन्देश दिएका छन्। हुन पनि नेपाल सरकारको गृहमन्त्रीले आफै पहल गरेर वार्तामा बोलाउँदा समेत प्रसाई नजानुले दुई कुरा बुझ्न सकिन्छ। पहिलो, गृहमन्त्री ओम प्रकाश अर्याललाई प्रसाईले मान्छे नै गन्दैनन्। दोस्रो, हाल बनेको काम चलाउको अन्तरिम सरकारलाई उनी मान्दै मान्दैनन्। खेर कुनै समय हावा सन्की मूर्ख बौला भन्दै हाँसोको पात्र बनेका दुर्गा प्रसाई आज नेपाल सरकारको गृहमन्त्रीले वार्ताका लागि छलफलका लागि बोलाउँदा समेत नजाने हैसियत बनाएका छन्। अब तपाई हामीले माने नमाने पनि, स्वीकारे नस्वीकारे पनि दुर्गा प्रसाई यो देशको एउटा बलियो शक्ति हुन् भन्नेमा कुनै दुई मत छैन। जुन कुरा जेनजीको आन्दोलनपछि जङ्गी अड्डामा सरकार निर्माणको क्रममा वार्ताका लागि बोलाएको विषय होस् वा बुधबार अन्तरिम सरकारले वार्ता र छलफलका लागि बोलाएको विषय नै किन नहोस्, यी दुई परिदृश्यले दुर्गा प्रसाई अब यो देशको एउटा निर्णायक शक्ति हुन् भन्नेमा कुनै दुविधा छैन। गत वर्ष चैत 15 गते 3 कुनेमा नरसंहार मचाएको दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियानले आगामी मंसिर 7 गतेदेखि मेची महाकाली अभियानको घोषणा गरेको छ, जहाँ सडक र आन्दोलनबाटै उनीहरूले व्यवस्था ढाल्ने सम्मको तयारी गरेको देखिन्छ। त्यही डरका कारण काम चलाउको अन्तरिम सरकारको साटो उडेको छ। मंसिर 7 मा जे पनि हुन सक्ने परिदृश्यलाई अनुमान गर्दै अन्तरिम सरकार हाँकिरहेका सुशीला कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याल मार्फत दुर्गा प्रसाईको मागहरूलाई वार्ताद्वारा समाधान गर्ने प्रयास गरेका थिए। जुन करिब 2 घण्टासम्म प्रसाईले पठाएको टोली र सरकारका तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल, त्यसैगरी गृह सचिव रामेश्वर दङ्गाल सहित अन्य कर्मचारीहरू छलफल भए पनि बिना निष्कर्ष टुङ्गिएको छ। वार्तामा गएका प्रसाई पक्षका टोलीले गृह मन्त्रालयमा आफ्नो 27 बुँदे माग सहितको पत्र दर्ता गरेर आउनु बाहेक कुनै पनि उपलब्धि हासिल हुन सकेको देखिँदैन। सम्भवतः अब यो दोस्रो चरणको विशेष गरेर वार्ता प्रसाई र प्रधानमन्त्री स्तरीय 1 to 1 वार्ता हुन सक्ने आकलन पनि गर्न सकिन्छ। खेर करिब 3 महिना जेल बसेर घाइते बाघ जस्ता बनेका दुर्गा प्रसाईले हाल देशदेखि विदेश दौडा गरिरहेका छन्। उनले अब जस्तो सुकै परिस्थितिमा पनि यो व्यवस्था ढाल्ने र हिन्दू राष्ट्रसहितको राज संस्था फर्काउने कसम खाएर हिँडेको देखिन्छ। यो सुनौ उनीसँगको हामीले मंसिर 7 मा हुने भनिएको आन्दोलनसँग सम्बन्धित हुँदै त्यसै गरी उनी पक्राउसम्मको विषयलाई लिएर उनीसँग गरेको यो संवाद जस्ताको तस्तै स्वीकार्नुहोस्। अबको क्रममा कस्तो हुन्छ मंसिर 7 को आन्दोलन ठ्याक्कै भनिदिनुहोस् त, को को के के आह्वान कसरी जान्छ?
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कहिले 7 गते आउँछ भनेर पर्खेर बसिरहेको छ। पुरै बन्द हुन्छ, नाका बन्द हुन्छ, व्यवस्था परिवर्तन हुन्छ। व्यवस्था परिवर्तन भएको दिन नेपालीले सुख शान्तिका सास फेर्छन्, तपाईँले पनि शान्तिको सास फेर्नुहुन्छ।
यो र त्यो नाम, यो र त्यो बानामा आजै तपाईँको उग्र अभिव्यक्ति अघि नै सुकुम्बासी कहाँ गएर बोल्नुभयो, यस्ता यस्ता कारणले ऊ निकोलस भुसाल भन्ने पक्राउ परेका छन्, बोलेकै आधारमा पक्राउ परिरहेछ, सरकारले थुनिरहेछ। मंसिर 7 भन्दा अगाडि तपाईँ पक्राउ गर्ने सम्भावना कति देख्नुहुन्छ, तयारी के देख्नुहुन्छ?
होइन निकोलस, होइन म तपाईँलाई एउटा कुरो के भन्छु भने नि, निकोलस भुसाललाई पक्रेर समस्याको समाधान हुँदैन।
भोलि हजुरलाई पनि नपक्रेला भन्न नसक्ने, मङ्सिर 7 भन्दा अगाडि नै पक्रेला भन्ने,
मलाई त म त जतिखेर पनि जान तयार छु। होइन, मलाई त पक्रिस् न, मेरो त्यो तयारी भइसकेको छ।
पक्रे पनि रोकिन्न मंसिर 7।
अँ, रोकिँदैन। अब अहिले त अनि अस्ति चैत 15 गतेदेखि यता त्यहाँ फिल्ड कमान्डरदेखि लिएर जम्मै हाम्रो त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै दुलादालीबाट जम्मै ठाउँबाट निस्किने त्यो सबै तयारी भइसक्यो नि। मैले केही गर्नु पर्दैन, म घरमै बस्ने हो, म कहीँ जाँदिनँ, यहीँ बस्छु। आउन् पुलिस लिएर जाउन्, जेलमा लगे जेलै बनाउँछु, मलाई मतलबै छैन। अस्ति दिल्ली बजार जेलमा गएको जेलै बनाउनु थालिरहेको थिएँ, आनन्द छ मलाई त, जहाँ गए त्यहीँ। म त जोगी हुँ, मलाई त केही फरक पर्दैन। तपाईँले के भन्नु, उग्र अभिव्यक्ति भन्नुभयो नि तपाईँले, होइन आक्रोश हुन्छ नि मान्छेलाई, चेलीबेटीहरू रोइरहेछन्, तपाईँ के गर्नुहुन्छ?
आक्रोश
तपाईँको आमा रुँदैछ भोकै, तपाईँको छोरी बच्चो छ नि, बच्चो रुँदैछ भोकै, तपाईँ के भयो? त्यो आक्रोश आउँदैन?
तपाईँ जतिको मान्छे समाज नै उत्तेजित हुने, अलि युवा नै आक्रोशित हुने खालको अभिव्यक्ति दिनु चाहिँ
होइन, उद्देश्य होइन, म जतिको मान्छेले गरेन भने नि, म त यस्तो हो नि त, म लेखक होइन नि, म कवि होइन नि, म गीत गाउने मान्छे होइन नि।
यदि देशमा आक्रोश छ, व्याप्त छ आक्रोश अनि निराशा छ, यी सुकुम्बासी लघुवित्त भन्नुहोस्, बेरोजगारी त्यस्तै छ, त्यसैको चाहिँ रोटी तपाईँ सेक्नुहुन्छ भन्ने छ।
मैले सेकेको होइन, मलाई नपुगेर सेकेको हो। मलाई केही खाना पुगेको छैन, मलाई खाना पुगेको छैन, लाउन पुगेको छैन। म नेपालको सबैभन्दा महँगो गाडी चढ्ने मान्छे हुँ, पुगेको छ। कुरो बुझ्नुभयो? मेरो छोरा डक्टर, छोरी डक्टर, परिवार सबै मेरो वेल एजुकेटेड छ। संसारका रिनाउन युनिभर्सिटीमा पढाएका छोराछोरी छन्, यी काम गर्छन्। मेरो नाति आफ्नै स्कुलमा पढ्छ। मैले के को रोटी सेक्नु? किन रोटी सेक्नु? म गाडी चढ्न पाएको छुइनँ, घरमा बस्न पाएको छुइनँ। रोटी के को लागि सेकिन्छ?
तपाईँ त्यही व्यवस्था परिवर्तन गरेर नेतृत्व गर्न चाहिरहनु भएको छ।
होइन, नेतृत्व गर्न चाहेको होइन, म क्यान्सर सर्भाइभल मान्छे हुँ। यो व्यवस्था परिवर्तन भएर यो गरिबको माग पुरा गर्न पाएँ भने म खप्तडमा गएर बस्ने मान्छे हुँ। खप्तडमा साधु भएर बस्ने। अब साधु, मैले घडी लाउन छोडेँ सबै त्यागीसँगै। मसँग 20औँ घडी छन्, गिफ्ट ल्याइदिएका छन् साथीहरूले। बुझ्नुभयो?
ठ्याक्कै अन्तमा भनेपछि कहिलेसम्म त्यो व्यवस्था परिवर्तन हुन्छ र दुर्गा प्रसाईले भने जस्तो यो देश कहिलेबाट सुरु हुन्छ, कहिले चल्छ?
व्यवस्था त यस्तो यस्तो। अब म तपाईँलाई भन्दैछु, यो व्यवस्था परिवर्तन भएन भने त मुलुक गाँजा बन्दैछ, गाजा है, बोस्निया हर्जगोभिना युगान्डा बन्दैछ। अब त बुझे नि त मान्छेले के रहेछ, कस्तो रहेछ, किन लडाइँ भएको रहेछ, किन सिंहदरबारमा आगो लगाइयो, सबै बुझेँ मैले, प्रष्ट बनाइदिएँ होइन। गरिबीमाथि गरिबी किन फैलाएको रहेछ, किन युवाहरूलाई विदेश पठाएको रहेछ। आज तपाईँ चाहिँ विदेश गएर ग्रिन कार्ड लिनुभयो भने तपाईँको नागरिकता खारेज हुने, युवा जति सबै पठाउने, नेपाली जति, अनि नागरिकता खारेज गर्ने, अनि बाहिरको मान्छे ल्याएर, रोहिङ्ग्यादेखि ल्याएर, ऊ ल्याएर, त्यो ल्याएर, फ्री टिबेटको मान्छे ल्याएर यहाँ, टिबेटको मान्छे ल्याएर यहाँ नागरिकता दिने। हेर्दै जानुहोस्, यहाँ टिबेटको मान्छे मात्रै हुन्छ। अनि त्यहाँबाट यहाँ लडाइँ हुन्छ, लडाइँ भएपछि यत्र यत्र बम झरेपछि अनि हातले थाम्छन् यहाँ। यो भएन भने मलाई भन्नु होला तपाईँहरूले। अनि त्यहाँबाट त्यतिखेर पनि आएर यही प्रश्न सोध्नुभयो भनेदेखि अब तपाईँलाई मैले त्यतिखेर जवाब दिउँला। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन मेरो लागि भन्दा पनि हामी सबैको लागि हो। मलाई सोध्ने होइन, तपाईँहरू लाग्नु पऱ्यो व्यवस्था परिवर्तन गर्न। हरेक नेपाली नागरिक लाग्नु पऱ्यो। देश आज सबैभन्दा अप्ठ्यारो परिस्थितिमा गुज्रिँदैछ र तलमाथि भयो भने यो देश टुक्रिँदैछ।
त्यसले हान्ने योद्धा पनि यो देशले पाएन अहिलेसम्म।
पाएन,
त्यो निर्ममपूर्वक भन्नुपर्छ हामीले।
पाएन खोइ त। अनि जम्मै दलाल रहेछन्, अनि व्यापारी नै
यो हुन्छ कि त्यो हुन्छ कि, अब रवि हुन्छ कि बालेन हुन्छ कि हर्क हुन्छ कि भन्ने कुरा भयो, अझ दुर्गा हुन्छ कि भन्ने कुरा आयो, तर एउटा त्यस्तो हाँक्ने मान्छे भेटिएन, देशले पाएन।
होइन। तपाईँले मलाई एउटा कुरो, मलाई त त्यो नभन्नुहोस्, म त 1 रुपियाँको डलरबाटै त मैले आज 5000 एकछिन मलाई
हजुरले जुन रूपमा लिड गरेर जानुपर्ने थियो यो देशलाई, वैकल्पिक रूपमा तपाईँ चाहिँ वैकल्पिक शक्तिको रूपमा उदाइरहनु भएको छ, तपाईँलाई मानेको पनि छन्, प्रतिपक्षी रूपमा हुनुहुन्छ, जनतासँगै हुनुहुन्छ, तर जुन रूपमा तपाईँले चाहिँ जनतालाई वा देशलाई चाहिँ लगाएर जानुपर्ने थियो त्यो मार्ग चाहिँ तपाईँले देखाउन सक्नु भएको छैन।
किन देखाएको छैन मान्छेलाई? 3 वर्ष अगाडि मान्छेलाई लघुवित्तको कारणले मान्छे मर्छ, सहकारीको कारणले मान्छे मर्छ। तपाईँलाई मैले त्यतिखेर आन्दोलन छेडेको थिएन भने आज तपाईँको घर जग्गा जमिन लिलाम हुन्थ्यो, तपाईँले गाडी चढ्न सक्नु हुँदैन थियो। बुझ्नुभयो? आज 6% ब्याजमा कसको कारणले आयो भन्नुहोस् त, भन्नु न तपाईँ, भन्नु त, मेरै लडाइँले हो नि त।
तपाईँको मूर्खाइले आयो,
मूर्खै भन्नुहोस् मलाई, आयो नि त, रहेछ नि त। एकछिन अब म तपाईँलाई एउटा कुरा भन्छु, मलाई मूर्खै भन्नुभयो त मैले होइन। हिजो 16% ब्याज हुँदा पनि नेभिल ब्याङ्कको नाफा 6 अरब थियो होइन? हो, आज 6% हुँदा पनि त्यो नेभिल ब्याङ्कको नाफा 6 अरबै छ भनेपछि नि बिचको 10% चाहिँ कहाँ गएछ, कहाँ गएछ?
बिजुलीहरूको यिनीहरूकै गोजीमा गए।
हो, अनि बिजुली बालेर बिजुलीको पैसा तिर्न पर्दैन? त्यो बिजुलीको पैसा उठाएर त्यो सुकुम्बासीको घर बनाइदेऊ न, भूमिहीनलाई, सिटी राम्रो भइहाल्छ नि। ट्याक्स छलीको पैसा लगेर चाहिँ नि छ नि, यहाँ धेरै छन् नि, धेरै ठुल्ठुला स्टोरहरू छन् नि, नाम ल्याउँला, म सार्वजनिक गर्दैछु 100जनाको नाम, ट्याक्स छल्ने भ्याट छल्नेहरूको नाम सार्वजनिक गर्दैछु। कुरा बुझ्नुभयो? ठुल्ठुला व्यापारी छन् यहाँ, 10जना नेपाली बिचौलिया छन्, 41,000 परिवार मारवाडीको छ, त्यसमा 16 परिवार मारवाडी छन्, तिनीहरूको कब्जामा सबै कुरा छ। ब्याङ्क पनि व्यापार पनि तिनीहरूकै हातमा भएर आज यो स्थिति भएको। त्यसले गर्दाखेरि ब्याङ्क र व्यवसाय छुट्याउने हो। एकपल्ट ब्याङ्कलाई राष्ट्रियकरण गरेर त्यो डुब्न आँटेको पैसा फिर्ता गराउनुपर्छ, अनि देश ट्र्याकमा जान्छ। कसरी ट्र्याकमा लान्छ नि दुर्गा प्रसाई ठाउँमा पुगोस् पुर्याउने। अब म भगवान् दुर्गा माताको के हो आशीर्वाद के हुन्छ मलाई थाहा छैन होइन, तर यो स्थिति चाहिँ आउँदैन।
समय कुर्नुपर्छ, हरेकका दिन आउँछ भन्ने नेपाली उखान हाल दुर्गा प्रसाईको जीवनमा मेल खाएको देखिन्छ। दर्शकवृन्द, कुनै समय गृह मन्त्रालयको खोजीको पात्र प्रसाई हाल त्यही गृह मन्त्रालयले रातो कार्पेट बिछाएर स्वागत गरिरहेको छ। मंसिर 7 गते प्रसाईको नागरिक बचाउ महाअभियानले सशक्त रूपमा देशव्यापी आन्दोलन गर्ने भएसँगै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार सशङ्कित बनेको छ। फागुन 21 मा निर्वाचन गर्ने जिम्मा पाएको अन्तरिम सरकारले शान्तिपूर्ण तरिकाले चुनाव गराएर बिदा हुन चाहन्छ, तर यता विभिन्न संगठन समूहहरूले भने श्रृङ्खलाबद्ध रूपमा आन्दोलनको घोषणा गरिरहेका छन्, आन्दोलन तय गरिरहेका छन्। संस्था समूहलाई कार्की विशेष गरेर नेतृत्वको यो अन्तरिम सरकारले उनीहरूलाई वार्ता छलफलबाट समाधान गर्ने र उनीहरूलाई सुल्झाउने प्रयास गरिरहेको छ। यस्तोमा आज बुधबार बसेको दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियान समूह र सरकार बीचको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। गृह मन्त्रालयमा करिब 1.5 घण्टा चलेको यो वार्तामा प्रसाईको टोलीले विशेष गरेर 27 बुँदे माग सहितको उनीहरूले त्यो प्रस्ताव अघि राखेका थिए। राज संस्था पुनर्स्थापनादेखि संविधान खारेज गरी सनातनी हिन्दू राज्य र संवैधानिक राज संस्था स्थापना गर्नुपर्ने, प्रदेश संरचना खारेज गर्नुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने, विदेशमा विशेष गरेर जेलमा रहेका नेपालीहरूलाई तत्काल फर्काउनुपर्ने, शैक्षिक पलायन रोक्नुपर्ने जस्ता मागहरू समूहले अघि सारेको छ। त्यस्तै व्यापारी घरानाहरूले राज्यको 34 खर्ब रकम जोखिममा पारेको दावी गर्दै त्यसलाई राष्ट्रियकरण गर्नुपर्ने भन्दै भदौ 23 को घटनामा तत्कालीन प्रधानमन्त्री र अन्य मन्त्रीहरूलाई पनि तत्काल पक्राउ गरी कारवाहीको दायरामा लिएर आउनुपर्ने माग पनि यो समूहले अघि सारेको छ। उनीहरूको माग विशेष गरेर प्रसाईको प्राय भाषण र इन्टरभ्यूहरूमा बोलिने शब्दहरूको एउटा त्यसलाई माला बनाएर 27 बुँदाको माग पेश गरेको देखिन्छ, जुन केही पुरा हुन असम्भव जस्तो देखिन्छ भने केही हास्यास्पद जस्ता पनि देखिन्छन्। ठ्याक्कै भन्नुपर्दा दुर्गा प्रसाईलाई भगवान प्रकट भएर माग तेरो इच्छा के छ भन्दा खरर भने जस्ता मागहरू सरकार सामु राखेको देखिन्छ। प्रसाईको नागरिक बचाउ महाअभियानको सङ्गठन विभाग प्रमुख विशेष गरेर वार्ता टोलीका एक सदस्य प्रेम थापा मगरसँग उनको विशेष गरेर आजको दिनभरको वार्ता के कसो भयो भनेर गम्भीर रूपमा संवाद गरेका छौँ। स्वीकार्नु सोही संवाद अबको क्रममा। तपाईँहरूले आज जसरी 27 बुँदाको एउटा माग पेश गर्नुभयो, त्यो माग हेर्दाखेरि के देखियो भने चाहिँ ठ्याक्कै दुर्गा प्रसाईजीले भाषणमा बोलिरहेको कुरा जस्तो मात्र देखियो। दुर्गा प्रसाईलाई ठ्याक्कै भन्दाखेरि भगवान्ले ल माग के माग्छस् भन्दाखेरि खर प्रसाईजीले भनेको भन्ने कुराहरू बाहेक अरू केही पनि आएन। के के कुरा त हास्यास्पद जस्तो पनि भयो, के के कुरा असम्भव जस्तो पनि देखियो भन्ने आलोचना तपाईँहरूमाथि भयो। के हो ठ्याक्कै भन्नुहोस् त?
अब यो माग के छ भन्दा यो दुईटा प्रकारका माग छन्। एउटा राजनीतिक मुद्दा हो, एउटा तत्कालीन अवस्थामा समाधान गर्न सकिने मागहरू। जस्तो अहिले कोभिड-19 पछि उद्योग व्यवसाय धराशयी भए, चल्नै नसक्ने अवस्थामा भए र अहिले लघुवित्तीय 60 लाख लघुवित्तीय मध्ये 28 लाख लघुवित्तीय पीडित दिदीबहिनीहरू घरै बस्न नसक्ने अवस्थाका छन्। र अहिले तपाईँको कस्तो छ भन्दा 3 पुस्ते कालो सूची राखेर हाम्रा छोराछोरीहरू विदेश जान रोकिराखेको छ। हामीले अहिले जिनुन मुद्दाहरू राजनीतिक मुद्दालाई पर राखेर अहिले गर्न सकिने, जस्तो मन्त्री परिषदको निर्णयले गर्न सक्ने कालो सूची हटाउन सक्छ जमानी बसेकाको। र अर्को तपाईँको अहिले लिलाम भएका जग्गाहरू तत्काललाई रोकेर ब्याङ्क र ऋणीलाई सँगै राखेर एउटा ऋणीको सम्पत्ति मूल्याङ्कन गरेर त्यो सम्पत्ति बढी छ भने क्यापिटल लोन थपिदिने व्यापारीलाई चालु पुँजी, र त्यो धान्न सक्दैन भने एउटा ऋणीलाई र ब्याङ्करलाई सँगै राखेर त्यो सम्पत्ति बेचेर ऋण तिर्ने वातावरण बनाइदिने हुन्थ्यो।
कति समय लगभग तपाईँहरूको छलफल भयो?
हामीले अब 3 घन्टा छलफल गऱ्यौँ।
3 घन्टा। के के कुराकानी भयो त्यो बिचमा चाहिँ?
अनि यही विषयमा अब कसरी जाने भन्ने उहाँहरूले राख्नुभयो।
उहाँहरूले यो तपाईँहरूको यो 27 बुँदामध्ये यो बुँदा हामी तपाईँहरूलाई चाहिँ पुरा गर्न सक्छौँ भन्ने कुरा आयो कि केही पनि आएन कि म प्रधानमन्त्री समक्ष राख्छु भन्नुभयो कि के भयो?
होइन, हामीले उहाँहरूलाई गम्भीर बन्नुहोस् भन्यौँ। यो सरकार चुनावी सरकार भन्नुभएको थियो, सरकार चुनाव गराउने मात्र हुँदैन नि त। सरकार बनिसकेपछि सरकार भनेको राज्यको अभिभावक ग्रहण गर्ने दायित्व हो। र त्यो के गर्छ भन्दाखेरि कतिपय कुराहरू मन्त्री परिषदको निर्णयले गर्न सकिने कुराहरू छन्। यो त 23 र 24 गतेको आन्दोलनपछि बनेको सरकार हो नि।
जस्तै त्यसमा बुँदामा मैले पढेँ पनि तपाईँहरूको बुँदामा, जस्तै 23 गतेका आन्दोलनका सन्दर्भमा त्यो उ बेलाका सरकार प्रमुखहरूलाई अन्तरिम के अरे उ बेलाका सरकार प्रमुखहरूलाई पक्रिने कुराहरू छन्, त्यसै गरी तपाईँको व्यवस्था नै ढाल्ने कुराहरू छन्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कुराहरू छन्, 20 लाखभन्दा मुनिको ऋण मिनाको कुराहरू छन्। यी कुराहरू यो चुनाव बन्नको लागि अन्तरिमको काम चलाउ सरकारले पुरा गर्न सक्ला भन्ने लाग्छ तपाईँलाई? यस्ता मुद्दा
मैले भने नि, यो काम चलाउ सरकार चुनावको लागि मात्र होइन, केही सामान्य कुराहरू गर्न सक्छ। जस्तो मन्त्री परिषदको निर्णयले पार्लियामेन्ट डिजर्भ गर्न सक्छ भने जनताका सामान्य कालो सूची हटाउन किन सक्दैन? राष्ट्र ब्याङ्क मार्फत अहिले तपाईँको सहजीकरण गरेर पुनर्मूल्याङ्कन गरेका जग्गाहरू लिलाम प्रक्रिया किन रोक्न सक्दैन? छ त गर्न सक्ने होइन।
के भने गृहमन्त्रीले के भने आश्वासन के दिए कि म प्रधानमन्त्री समक्ष राख्छु भनेको के भन्नु?
गृहमन्त्रीसँग उहाँले अहिले के भन्नुभएको छ, यी मुद्दाहरू म प्रधानमन्त्रीसँग अहिले तत्कालै राख्छु, त्यसपछि के आउँछ हामी फेरि सेकेन्ड चरणको वार्ता बसेर टुङ्गाउला भन्नुभएको छ।
भन्नुभएको भनेपछि यो मंसिर 7 अगाडि अर्को एउटा वार्ता हुन्छ, 1 to 1 हुन्छ।
सरकारले चाह्यो भने हुन्छ। सरकारले हाम्रा सबै माग होइन, एकबाट सुरु गर्न त। हामीले 27वटा बुँदा राख्यौँ, सरकारले कम्ती पनि तपाईँको एउटा माग पुरा भयो है भनेर सुरुवात गरोस् न।
यो सरकारले चुनावको फागुन 21 को चुनावको तयारी गरिरहेको छ। चुनाव अगाडि यसरी आन्दोलनहरू, यसरी विरोध, यसरी नारा जुलुसहरू भयो भने त शान्तिपूर्ण तरिकाले चुनाव हुन्छ कि हुँदैन भन्ने एउटा शङ्का पनि उब्जियो।
यो सरकार 23 र 24 गतेपछि चुनाव गराउनुको लागि सरकार बनेको होइन। कम्ती पनि 35 वर्षसम्म दलीय व्यवस्थाले यो राज्यलाई दोहन गर्यो, भ्रष्टाचार संस्थागत भयो। यहाँ तमाम तपाईँको बालुवा यहीँ छ जग्गा मिचिए, तपाईँ बाल मन्दिरको जग्गा फिर्ता भएन। तपाईँको यो हेर्नुहोस् गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी, सहकारी पीडितहरू छ नि त, सहकारी ठगीहरू भएन नि त। कम्ती यो सरकारले त्यो काम गर्न जाने हो नि त। हिजो 23 गते आन्दोलन भयो, 24 गते गोली हान्ने, गोली हिँड्न आदेश दिने, त्यति बेला तत्कालीन सरकारको मन्त्री को थियो?
सरकारले
प्रधानमन्त्री केपी ओली, रमेश लेखक, यिनीहरूलाई गिरफ्तार गर्न किन नसक्या हो?
त्यति त्यो मार्गमा हिँड्यो, त्यो मार्गमा किन गएन सरकार? त गएन।
यही हो हामीले, यही हो। त्यही भएर हामीले यो जेनजीको नाममा बनेको सरकार गलत बाटोमा गयो, त्यसैको परिणामस्वरूप 7 गतेको आन्दोलन हो।
त्यहीसँग तपाईँ वार्ता त्यही गर्दा त्यही सरकारसँग तपाईँ वार्तामा जानु फेरि।
सही ट्र्याकमा ल्याउनलाई होइन, वार्तामा होइन। यसो सरकारले पत्र लेखेर आऊ भनेपछि हामी पनि वार्ता र संवाद चाहन्छौँ,
अब ठ्याक्कै यदि सरकारले व्यवस्था गरेर गयो, आलताल गर्यो, आश्वासन दियो, आजकै वार्ता जस्तो छलफल र कुराकानी चिया खाने काम मात्र भयो भने तपाईँहरू कसरी जानुहुन्छ अगाडि?
आन्दोलन गर्छौँ। अन्तिम विकल्प आन्दोलन हो। के हो भन्दाखेरि हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ।
त्यो आन्दोलन कस्तो हुन्छ अब? त्यो चैत 15 कस्तो हुन्छ गत वर्ष?
हाम्रो कुनै होइन, हामी के गर्छौँ भन्दा शान्तिपूर्ण हामी बाटामा सुत्ने हो। हामी के हुन्छ भन्दाखेरि यो नेपाल बचाउने आन्दोलन हो, यो रिडी बचाउने मात्र होइन, नेपाल बचाउने र नेपाली बचाउने आन्दोलन हो। यसको लागि सबैलाई हामी सहयोगको अपिल गर्छौँ। हाम्रो घुसपेट केही हुँदैन, हाम्रो तोडफोड केही हुँदैन। यदि त्यो आन्दोलनमा अराजकता गर्ने, भिड उस्काउने काम भयो भने हामी त्यस्ता व्यक्तिलाई छोपेर सरकारलाई जिम्मा लाउँछौँ। त्यो विषयमा सरकार पनि चनाखो होस्।
राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियानको संयोजक दुर्गा प्रसाई हुनुहुन्छ। अब दुर्गा प्रसाईजी र वर्तमान प्रधानमन्त्री सुशीला कार्कीजी बीच 1 to 1 वार्ता भयो र यसलाई टुङ्गिने भयो भने अब मंसिर 7 को आन्दोलन टर्छ
हो, हामीले उठाएका माग सम्बोधन हुने गरी मन्त्री परिषदबाट निर्णय गरेर तपाईँहरूको यो बुँदागत रूपमा हामीले समेट्यौँ, वार्ताको टेबलमा आउनुहोस् भन्यो भने हो, प्रधानमन्त्री मन्त्री परिषदको निर्णयले प्रधानमन्त्रीको कार्यालयले पत्र काट्नु पर्यो, होइन भने हामी आन्दोलनको अर्को विकल्प छैन।
भनेर चाहिँ गृहमन्त्री होइन प्रधानमन्त्रीले भन्नु पर्यो। प्रधानमन्त्री स्तरीय। हिजो ओली देउबा दाहालका घरमा आगो झोसेर सरकारमा बसेकाहरू पनि हाल चैनको निद्रामा छैनन्। यो वा त्यो बहानामा हुने आन्दोलनले जुनसुकै बेला पनि उनीहरूको घरमा पनि आगो लाग्ने सम्भावना देखिन्छ। त्यसैले विशेष गरेर त्यही भएका कारण उनीहरू अहिले वर्तमान सरकार कुनै पनि आन्दोलन आफ्नो विशेष गरेर यो कार्यकालमा नहोस् भन्ने चाहन्छ। तर निराशा आक्रोशको ज्वाला यति भयानक छ, वार्ता छलफल सम्झाइ बुझाइले यो रोकिने अवस्था देखिँदैन। हिजोको आन्दोलन नेताहरू विरुद्ध थियो भने अबको आन्दोलन ती नेताको ठाउँमा पुगेकाहरूको विरुद्ध हुने देखिन्छ, जुन झन भयानक रूप धारण गर्ने सम्भावना पनि उत्तिकै छ। एक अर्काबीच प्रतिशोध र रिसको आगोको लप्काले विशेष गरेर पछिल्लो क्रममा सिङ्गो देश नै खरानी हुन सक्ने खतरा पनि उत्तिकै देखिन्छ। यसतर्फ सबैले सचेत हुनुपर्ने देखिन्छ। अब आन्दोलन र धरना होइन, काम र विकास गर्नुपर्ने दिन आएको छ। अझै पनि एकले अर्कालाई दुश्मन देखिरहने र लडिरहने हो भने देश अब गृह युद्धमा जाने र विदेशी सेनाको कब्जामा पुग्ने सम्भावना उत्तिकै छ। त्यसैले अब देश बचाउँ, मिलेर हिजोका गल्तीहरूबाट पाठ सिक्दै अगाडि बढ्यो भने मात्रै देश समृद्धि हुन सक्छ। हवस् त दर्शकबिन, आजले भने यति। म लगायत सम्पूर्ण युनिटले आएको दिन छुटिन्छु। नमस्कार।